हेलो टाँसी दिले फ्याबुलो, आज फेरि शेर्पा जोजो भ्लगमा हजुरहरूलाई मैले यहाँ अप्पर छोटा मामाको यो सनसाइन होमस्टेको भिडियो लिएर आएको छु। हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हिजो तपाईँलाई मैले साँझ पकाएको देखाएँ, मेरो चाहिँ त्यो अलिकति मेमोरी ज्यादा फुल स्पेस भएकोले गर्दा आधीमै मैले उयो गरेँ। आज म तपाईँहरूलाई यो सनसाइन होमस्टेको फुल भिडियो देखाउने छु। हजुरहरूलाई के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् शेर्पा जोजो भ्लगमा आज सनसाइन होमस्टेको सुन्दर दृश्य हेर्छौँ। हजुरहरू लिएर आएपछि यहाँ मेन रोड पर्छ। यो उकालो चाहिँ तपाईँको तक्दाह, दार्जिलिङ, तिनचुले, गुम्बाडाँडा सबै जान्छ। अनि यो ओह्रालो चाहिँ तपाईँको टिस्टा जान्छ। यो मेन रोड पर्छ, यो अप्पर छोटा मामा। यहाँ माथिबाट चाहिँ तिनचुले पर्छ, त्यो देख्दा गरेको चाहिँ तिनचुले पर्छ। यहाँ चाहिँ छोटा मामा तपाईँको फेरि यता कलबुङ पर्छ। यो चाहिँ तपाईँको माने भन्ज्याङ जस्तै छुट्याएको छ। यता पऱ्यो इन्डिया पऱ्यो, यता पऱ्यो सिक्किम भनेको जस्तो, तर यहाँ चाहिँ गाउँ छुट्याएको छ। यता पऱ्यो छोटा मामा पर्छ, यो यता पऱ्यो फेरि कलबुङ पर्छ। यहाँ चाहिँ कलबुङ बस्ती। तपाईँलाई सनसाइन होमस्टेको हेर्नुहोस्, यहाँ भ्यू पोइन्टहरू भ्यू पनि देखाइदिन्छु, रुममा पनि लगेर जानेछु। अनि हाम्रो पुरानो दाजु रहेछ, मान दाजु ठिकठाक हुनुहुन्छ? चिया ल्याइदिँदैछ ल, खाजा र चिया मैले दिदीलाई भनिदिएको छु ल, चिया र खाजा खाएर जानु। हाम्रो पुरानो साइरा माइला माइला भन्थ्यो हामीले, अनि सानो हुँदा पनि यत्तिकै थियो, अहिले पनि यत्तिकै बिचरा हाम्रो गाउँमा पहिल्यैदेखि आएर उयो गर्छ माइला दाजु। चिया बनाइदिँदैछ ल, मैले दिदीलाई भनिदिएको छु ल, चिया खानुहोस् मजाले, बस्दै गर्नु ल, म यहाँ उयो गर्दैछु। हेलो भनिदिनु त, हेलो भनिदिनु। बिचरा हाम्रो माइला दाजु पहिलादेखि नै साइला माइला हामी भनेर भन्थ्यो, हामी सानो हुँदा पनि उयो गर्थ्यौँ। तपाईँहरूलाई रुममा लगेर जाँदैछु, सनसाइन होमस्टेको रुममा। यहाँ हेर्नुहोस् रुम मजाको खुल्ला छ, ठुलो रहेछ रुम पनि। हेर्नुहोस् यहाँ टोइलेट बाथरुम पनि देखाइदिन्छु तपाईँहरूलाई। टोइलेट बाथरुम पनि सफा मजाको रहेछ हेर्नुहोस्। अनि यहाँ बाहिरको भ्यू यहाँबाट कस्तो देख्दछ तपाईँहरूलाई देखाउने छु। यो पहाडी देख्दा गरेको टिस्टा भेली, तपाईँको दुर्पिन डाँडा भन्छ, त्यहाँबाट गेल, अन्त रङ्गली कमान चाहिँ देख्दैन रहेछ। हेर्नुहोस् मजाको छ भ्यू। तपाईँको यो एरिया चाहिँ कलबुङ पर्छ, अप्पर छोटा मामाको सिमाना हो। त्यो सडकले छुट्टाएको छ, तपाईँले देख्नुभयो होला। सडक पल्लोपट्टि छोटा मामा, यता चाहिँ कलबुङ पर्छ, ती बाटोले छुट्टाएको छ। यहाँको रुम हेर्नुभयो तपाईँहरूले सनसाइन होमस्टेको। तपाईँहरू यहाँ आउनुभयो भने अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ। अहिले म फोन नम्बर तपाईँहरूलाई उयो गरिदिन्छु, फोन नम्बरमा बुकिङ गरेर नम्बरमा कल गरेर आउनु पनि सक्नुहुन्छ। हेर्नुहोस् यो रुम मजाको छ रुम। टोइलेट बाथरुमहरू हेर्नुहोस्, प्रायः गेस्टहरूले टोइलेट बाथरुम सफा हेर्छ। रुम पनि मजाको खुल्ला छ। फ्यामिली तपाईँहरू साथीभाइहरू कतिजना आउनुहुन्छ, आयो भने पनि यो रुम खुल्ला रहेछ, दुईवटा रुम ठुल्ठुलो छ। यो चाहिँ मेरो भान्जा केटाको होमस्टे हो, सनसाइन होमस्टे। यहाँ पनि रहेछ हेर्नुहोस्। यसरी तपाईँहरू लगेर जाँदैछु। यहाँ भ्यू कस्तो रहेछ, यहाँको भ्यू हेरिदिउँ होला। अब मेरो भान्जा केटाको गाडी, दार्जिलिङ केटो रहेछ उनीहरूको युनियन नाम। अब तपाईँहरू लगेर जाँदैछु, यहाँको भ्यू देखाउँदैछु म, यहाँको नजारा। शेर्पा जोजो भ्लगमा तपाईँले नयाँ नयाँ होमस्टेहरू, पुरानो घरहरू, अन्त तपाईँको एग्रिकल्चर सम्बन्धी हेर्नु सक्नुहुन्छ। पारी मैले तपाईँलाई टिस्टा भेलीहरू भनिहालेँ, गिल टिस्टा भेली भन्ज्याङहरू। यो एरिया चाहिँ कलबुङ बस्ती पर्छ तपाईँको पर्नु चाहिँ। पारी देख्दा गरेको तपाईँको कालेबुङ देख्दा गरेको यो कालेबुङ हो। अन्त यो पारी चाहिँ तपाईँको यो पहिरो झरेको जस्तो चाहिँ तारेभिर भन्छ सिक्किम। अन्त तपाईँको नाम्ची पनि देख्छ, नाम्ची साङडुप्चीहरूदेखि लिएर। अन्त अहिले धुम्म लागेको त्यति देखेको छैन। अन्त तपाईँको माउन्टेन हिमाल पनि यहाँबाट चाहिँ उसमा चाहिँ अक्टोबरतिर चाहिँ मजाले देख्छ, तपाईँको रुमबाटै देख्छ यहाँ उसबाटै।
यो नाली उता चाहिँ तपाईँको छोटा मामा पर्छ, यो फेरि नाली यता चाहिँ तपाईँको कलबुङ बस्ती पर्छ। यो चाहिँ छोटा मामा जिपी तक्लिङ 1 पऱ्यो, कलबुङ जिपी कलबुङको 2 पर्छ, सोरेङ पर्छ। यो बाटो चाहिँ तपाईँको गयो भने नाम्बुङ होमस्टे निस्किनुहुन्छ यहाँबाट। यहाँबाट तपाईँको हिमालहरू चाहिँ मजाले देख्छ कञ्चनजङ्घा। तपाईँलाई कुनै दिन यहाँ टुरिस्ट उयो भएको दिन 1 तारिकदेखि टुरिस्ट बुकिङ छ अरे टुरिस्टको यहाँ, त्यो भएर चाहिँ पुरा भिड हुन्छ भन्नुहुँदैछ दिदीले। म तपाईँलाई 1 तारिकको बादमा देखाउने छु टुरिस्ट आएर यहाँ खानपिन होमस्टेको के कसो भयो, के लाग्यो यस्तो यस्तो भनेर सोध्नेछु, टुरिस्टहरूलाई परिचय गराउनेछु हजुरहरू माझ। यहाँ फुलहरू मजाले दिदीले मजाले उयो गर्नुभएको रहेछ, हेर्नुहोस्। अब यो रोड परिहाल्यो, रोडमा तपाईँहरू कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। तपाईँलाई म कन्ट्याक्ट नम्बर दिन्छु यहाँ, हेर्नुहोस् सनसाइन होमस्टे, तपाईँको कन्ट्याक्ट नम्बर रुपेश थामी कन्ट्याक्ट नम्बर हेर्नुहोस्। अनलाइन बुकिङ गर्नु पनि सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरमा कल गरेर आउनु पनि सक्नुहुन्छ। हवस् त साथी हो, तपाईँहरूलाई आज शेर्पा चोचो भ्लगमा के कसो लाग्यो सनसाइन होमस्टेको दृश्यहरू राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा यो नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूमा माझ उपस्थित हुनेछु। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। आजलाई हजुरबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा फेरि अवश्य हजुरहरूसँग मिल्नेछु। Bye bye.